नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन। दर्शकवृन्द, यस समय हामी सुकनामा रहेको छौँ। सुकनामा यहाँ उहाँको बैठक पश्चात आज हामीले पाएको छौँ खरसाङ भारतीय जनता पार्टीका उम्मेदवार सोनाम लामाजी। र सोनाम लामाजीसँग हामी पहाडको विकास र साथै चुनावी प्रक्रियालाई लिएर उहाँसँग बात गर्नेछौँ र बात गर्दै जानकारीहरू हजुर समक्ष पुर्याउने प्रयास गर्नेछौँ। सर्वप्रथम त सोनाम लामाजीलाई हाम्रो खबर समयको नेपाली च्यानलमा स्वागत है।
नमस्कार सबैलाई धन्यवाद। खबर समयको सम्पूर्ण श्रोता हाम्रो दर्शकवृन्दहरूलाई धन्यवाद।
साथै तपाईँले पाएको उम्मेदवारितालाई लिएर नै हार्दिक बधाई अनि शुभकामना।
धन्यवाद।
र सोनामजी, जुन प्रकारले अहिले हजुर उम्मेदवारितामा उत्रिनु भएको छ है र भारतीय जनता पार्टीको उम्मेदवारितामा हजुर रहनुभएको छ, अहिलेको त्यहाँको अवस्था के रहेको छ त? खरसाङमा हजुरलाई के लागिरहेछ त? हजुरको सिट कतिको आशा छ?
हामी त 100% आशा छौँ, किनभने अब जुन प्रकारको एउटा हामीलाई आज रेस्पोन्स आइरहेको छ र जुन प्रकारले मैले तपाईँहरूलाई अघि नै भनिहालेँ है, प्राय 21-22 वर्ष अगाडिदेखिको जुन चाहिँ मैले एउटा सङ्घर्ष गरिरहेको छु सामाजिक क्षेत्रमा अनि राजनीतिक क्षेत्रमा पनि अहिले म भयो 2007देखिको यता हो, गोर्खा जनमुक्ति मोर्चादेखिको यता, र त्योदेखिको यता मैले कहिले पनि इलेक्ट्रल पोलिटिक्स गरेको थिइनँ। म एज अ कुनै पनि सानोभन्दा सानो चुनाव पनि लडेको छुइनँ है। त्यसले गर्दाखेरि तर आज जुन प्रकारले मलाई अचानक अब यत्रो ठुलो एउटा विधानसभा भनेपछि ठुलो प्लेटफर्ममा मलाई एउटा फेरि ठुलो पार्टी पनि अब भारत देशमा त सबैभन्दा ठुलै पार्टी अनि यो प्लेटफर्म पनि एकदमै ठुलै हो। र त्यसले गर्दा यसमा मलाई अचानक एउटा यसमा देख्दाखेरि सायद जनता अचम्मित पनि हुनुहुन्छ अनि सरप्राइज पनि हुनुहुन्छ। अनि मलाई फेरि चुज गर्नु हुँदाखेरि म आफै पनि एउटा अचम्भित नै छु र त्यसले गर्दा म दायित्व बोक्नु सक्छु भन्ने मलाई आफूले आफूलाई कन्फिडेन्स पनि छ र त्यसले गर्दा म कन्फिडेन्ट छु। अनि जनताको जुन प्रकारको आज उत्साह छ, मलाई आज फोनदेखिको लिएर बाटोमा भेट्दादेखि लिएर जुन प्रकारको एउटा हाम्रो साधारण जनताले हामीलाई एक्सेप्ट गरिरहेको छ, त्यसले गर्दा म 100% जित्छु भन्ने आशा छ।
सोनामजी, एउटा कुरा के रहेको छ भने हजुरको उम्मेदवारिता लिएर यहाँनिर भारतीय जनता पार्टीमा आन्तरिक द्वन्द्व पनि थालिएको छ। एकतर्फ मनोज देवान, अर्कोतर्फ राजन मुखिया। यस बिचमा तपाईँले उम्मेदवारिता पाएको खण्डमा चाहिँ यहाँनिर चाहिँ उहाँहरू रुष्ट बनेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, म त एकदमै पोजिटिभ लिन्छु
There will only be one Insignia.
यसलाई, किनभने मनोज देवानज्यू सरहरू भनेको हामीले देख्दाखेरि म जब गोर्खा जनमुक्ति मोर्चामा 2007मा थिएँ, उहाँहरू भारतीय जनता पार्टीको डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँहरूले त्यति बेला हामीलाई लाग्थ्यो अब एकदमै भारतीय जनता पार्टी जुन प्रकारको हामीले पनि दिल्लीमा सोच्नुपर्छ, उहाँहरूलाई नै भेट्नुपर्छ दिल्लीमा। र उहाँको एक्सपिरियन्स भनेको हाम्रोभन्दा एकदमै बेसी हो पार्टी एज अ पोलिटिकल उद्देश्यमा। उहाँले एकदमै राम्रो पार्टीलाई पनि काम गर्नुभएको हो र त्यसले गर्दा म एकदमै उहाँलाई मेरो गुरु नै मान्छु। तर अब भारतीय जनता पार्टीमा खै कस्तो प्रकारले एउटा चान्स दिन्छ है, के हेऱ्यो त्यो मैले भनिहालेँ, मैले कहिले पनि सांसदलाई पनि म इच्छुक छु या सांसदले मलाई सोध्नु भएन यो तिमी इच्छुक छौ कि छैनौ यो उसको लागि। र मैले केवल आफ्नो काममा मात्रै ध्यान दिएँ है। मैले सङ्गठनमा के गर्नुपर्ने अनि एउटा सपना त थियो, मैले अघि बार बार भनिहालेँ, मैले 2005 साल तपाईँहरूलाई म एक्ज्याक्ट रिपोर्ट एक दुई दिनमा राख्नेछु। 2004-05मा होला हामीले खरसाङमा सेन्ट्रल युनिभर्सिटी हुनुपर्छ भनेर एउटा सेमिनार गरेको थियौँ, त्यति बेला अल गोर्खा स्टुडेन्ट्स युनियन आक्सुको प्लेटफर्मबाट। र एउटा सोच चाहिँ छ कि म पहाडको लागि खरसाङको लागि केही गर्छु, किनभने मैले 2005मै हो यो एउटा चाहिँ के हो भने ब्युटिफिकेसन प्रोजेक्टहरू गरेको थिएँ हामीले। त्यति बेला धेरैवटा पार्टीहरूलाई अप्ठ्यारो पनि पर्यो, पोलिटिकल भनेको यस्तो हुँदो रहेछ, साह्रो पर्दो रहेछ। र त्यसले गर्दाखेरि मैले जनतामा जुन चाहिँ एउटा सोच राखेको छु त्यो सोच म गर्न चाहन्छु र त्यसलाई मैले सही प्लेटफर्म पाएको छु अनि जनताको पनि सही सहयोग पाएको छु भन्ने मलाई लागेको छ।
हजुरको यस चुनावी जुन यसमा उत्रिनु भएको छ है, यसमा हजुरको के कस्ता सङ्कल्पहरू रहेको छ, यो विषयमा पनि अलिकति छलफल गरिदिनुहोस् न।
सङ्कल्प त हामीले एउटा रिटर्नमै तपाईँहरूलाई अब एउटा उयो बनाएरै दिँदैछौँ है। सङ्कल्पमा त मैले भनिहालेँ, एउटा जुन चाहिँ एउटा मेरो मनमा थियो नि एउटा सपना है, मैले बार बार म खरसाङमा हिँड्दाखेरि पनि जब अप्ठ्यारो हुन्छ यो सुकुनाको तेर्सोमा हिँड्दाखेरि यो मोड देख्दाखेरि, उयो हाम्रो रामसिंह ठकुरीज्यूको चोक देख्दाखेरि एक प्रकारको मलाई म यस्तो गर्नु चाहे के कसरी चाहिँ गर्नुपर्छ भन्ने खालको एउटा सोच मनमा आउँथ्यो।
भनेपछि विकासको मोडल नै तयार गर्नु हुँदैछ।
विकास विकासको मोडल पनि छ।
तर गोर्खाको जुन समस्याको समाधान चाहिँ
गोर्खाको समस्या पनि हेर्नुहोस्, यो पोलिटिकल डिमान्ड हो, हामीले भनिहाल्यौँ यो पोलिटिकल हो। योको लागि जुन प्रकारले पहिला हाम्रो पहिला पहिलाको पार्टीहरूले GNLF लिएर गोर्खा जनमुक्ति मोर्चादेखि लिएर उहाँहरूले काम गर्नुभएको छ। अनि अब यो समस्याको समाधान गर्ने पनि भारतीय जनता पार्टी नै हो, सबैलाई थाहा छ। त्यही कारणले आजको दिनमा अहिलेसम्म भारतीय जनता पार्टीले नै केही गरेन भन्ने खालको सबैले आशा पनि गरिरहेको छ, एक्सपेक्टेसन पनि छ, अनि गर्नु सक्ने पनि भारतीय जनता पार्टी नै हो।
तर हजुरलाई लाग्दैन कहीँ कतै भारतीय जनता पार्टीले अहिलेसम्म पहाडलाई चुनावी
तर
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
मुद्दा र भोट ब्याङ्कमा मात्र व्यवहार गरिरहेको छ?
होइन, यसमा हजुर त्यो त सबैलाई लाग्छ चुनावी मुद्दा होइन। हामीले हेर्नुहोस् है, सबैभन्दा पहिला एउटा फेडरलिस्ट संविधान त हामी मान्छौँ, पढेको व्यक्ति हौँ सबैजनाले। अहिलेको जमानामा सबै कुरो संविधान नजाने पनि अलिकति केही भागहरू जान्दछौँ। एउटा फेडरल स्ट्रक्चर के हो, राज्य सरकारको कति क्षमता छ, केन्द्र सरकारको कति क्षमता छ, केन्द्र सरकारले के गर्नुपर्छ, अनि नेसनल सिक्युरिटी भनेको के हो, अनि त्यहाँ बोर्डमा हुँदाखेरि केन्द्र सरकारले आफ्नो सरकार पनि बचाएर कसरी काम गर्दो रहेछ सबै बुझ्यौँ हामीले। र त्यसले गर्दाखेरि मलाई के लाग्छ भने एउटा भोट जुन चाहिँ एउटा डेमोक्रेसीमा हामी गोर्खाहरूको भोट भनेको एकदमै नगण्यमा आउँछ होइन, पर्सन्टेज वाइज हो भने एउटा एकजना एमपीको जग्गा हो, 500 भन्दा ज्यादा एमपीको जग्गामा एकजनाको हो। भनेपछि हामी पोलिटिकली जिन्दगीमा पनि अब पहिला पहिलाका नेताहरूले तपाईँले सुन्नुभएको नफल्ने बन्तरुल भनिसकेको कुरा हो होइन। भनेपछि तर पनि आज भाजपाको हाम्रो सांसदले त्यो प्लेटफर्ममा उठाइसकेको छ, त्यो लोकसभामा उठाइसकेको छ, त्यहाँ रेकर्ड भइसकेको छ। अब तर यसलाई कस्तो प्रकारले चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हो, किनभने यो एउटा नेसनल सिक्युरिटी भएको सेन्सिटिभ जग्गा हो र यो जग्गालाई कसरी गर्नुपर्ने, के गर्नुपर्ने त सबै कुरो ब्लुप्रिन्टहरू भइसकेको छ। त्यसमा हामी कमेन्टै गर्न चाहँदैनौँ, तपाईँहरूले जति नै भन्नुभयो भने पनि हामी कमेन्ट गर्नै चाहँदैनौँ, किनभने त्यो हामीले काम हामीले होइन हाम्रो अग्रजहरूले गरिसकेका छन्। र यसमा हामीले अब यसलाई उठाउने मात्रै हो, बङ्गालको विधानसभामा होस्, चाहे सुकुनाको सडकमा होस्, चाहे खरसाङको दार्जिलिङको चोक बजारमा होस्, हामी उठाउने कुरा हो। अनि बङ्गालको विधानसभामा उठाउने हो, अनि लोकसभामा उठाउने हो, सबै कुरामा भाजपाको छ अनि हामी उठाउँछौँ।
र एउटा कुरा के हो भने विगतका दिनमा भारतीय जनता पार्टीको नै विधायक रहेको थियो है, उहाँले 5 वर्षमा कुनै पनि काम नगरिएको जनगुनासो रहेको छ। यसबीच हजुरले कसरी यो सिट निकाल्न सक्नुहुनेछ? र अर्को कुरा हो, त्यहाँ दिग्गज नेताहरूको जुन टकराव रहेको छ हजुरसँग अमर लामा अनि वन्दना राई जस्ता त्यहाँनिर दिग्गज नेतृत्व रहेको छ, यसलाई कसरी निकाल्न सक्नुहुन्छ?
म आफैलाई भन्छु यो के भने हाम्रो सांसदले, तपाईँले अघि एउटा कुरा गर्नुभयो, सांसदको कुरा गर्नुभयो, सांसदले जुन प्रकारले गरेन भन्ने चाहिँ त्यो चाहिँ तपाईँको हाम्रो विरोधी जुन चाहिँ पार्टीहरूकोमा ए भारतीय जनता पार्टीले, भारतीय जनता पार्टीको हेर्नुहोस् है, मैले भनेले देश चलाउने पार्टी हो।
मैले सांसदले होइन, भारतीय जनता पार्टीले भनेको
आज यो सडकदेखिको लिएर NHADCLले होइन, त्यो तपाईँहरूले देख्नुभयो एउटा डिपार्टमेन्टले गर्दैछ, जुन प्रकारले आज भर्खर लिएको हो उहाँहरूले पनि, अनि उहाँहरूले काम गरिरहेको छ। अनि जुन प्रकारले आज केन्द्र सरकारले दिने कुराहरू तपाईँले हेर्नुहोस्, एउटा देश बनिसकेपछि, देशको ढाँचा बनिसकेपछि त्यो एउटा ढाँचामै आउनु पर्यो, राज्य सरकार हुँदै होइन, सपना होइन, दिने कुराहरू जुन चाहिँ गोर्खाको सपना त हेर्नुहोस् है, मैले भनिहालेँ हाम्रो सपना भनेको त जुन चाहिँ छ, हामीले जसको लागि आन्दोलन गरेको छौँ, त्यो मैले भनिहालेँ दिने पनि प्रणाली छ, प्रक्रिया छ, त्यो दिने प्रणाली प्रक्रिया।
दिने कुरा होइन, सपनाहरू भन्नुहोस् न। सपना त अन्त गोर्खाको सपना मेरो सपना हो, त्यो सपनै हो होइन। अस्तिको जनसभामा त उहाँले भनिदिएको थियो विभाजनको यो हुँदैन, ब्रिगेड विभाजन हुँदैन भनेर, बङ्गाल विभाजन हुँदैन भनेर उहाँले पहिले नै आफ्नो सम्भाषणमा बताएको थियो।
विभाजन भनेको तपाईँहरूले यो होइन, त्यो होइन, त्यो विभाजन भनेको चाहिँ पोलिटिकली डिभाइड हुँदैन भनेको होइन। विभाजन भनेको बङ्गाल विभाजन भनेको चाहिँ बङ्गालमा जुन प्रकारले अहिले नि गरिब दुखी धनी गरिब धर्ममा छुट्याउने कुरा हुँदैछ नि, त्यो विभाजनमा भनेको हो, यो अरू कुराको होइन।
बङ्गाल विभाजन भन्नुभयो
तपाईँहरूले
भनेपछि गोर्खाको समस्याको समाधानका निम्ति होइन त्यो विभाजन त्यो मुद्दा होइन।
त्यो विभाजन त्यसको लागि भनेको होइन। हामीले त हेर्नुहोस्, उहाँहरूले विभाजन भनेको चाहिँ जुन चाहिँ अहिले एउटा हुन्छ नि विभाजित गर्ने एउटा जाति जातिमा, जुन प्रकारले तपाईँले पहाडमा पनि नि स्टेट गभर्मेन्टले के गर्यो भन्नुहोस् त, जुन प्रकारले 15वटा 17वटा बोर्ड बनाएको छ त्यो विभाजन भनेको। किनभने जुन प्रकारले विभाजन भइरहेको छ नि, आज 17वटा बोर्डको चेयरम्यान मात्रै पहाडमा घुम्दैछ, 15वटा त जातिको बोर्ड छ, अनि त्यहाँदेखिको माइनोरिटीदेखिको लिएर के के को बोर्ड छ। बङ्गाल यहाँ अहिले केही भयो कि त बोर्ड दिएर विभाजन गरिहाल्छ, काहीँ ठुलो एउटा विद्रोह भयो, प्रोटेस्ट भयो कि त त्यहाँ विभाजन भइहाल्छ, त्यो खाले विभाजन भनेको। र त्यो विभाजन बङ्गालमा अब हुँदैन। अब यहाँनिर जुन प्रकारको एउटा सुशासित हुन्छ, जुन प्रकारले एउटा यहाँको गोर्खाहरूको लागि शासन प्रणाली बनिनुपर्छ, त्यो अवश्य बनिनेछ, भाजपाकै शासनमा बनिनेछ अनि नरेन्द्र मोदीज्यूकै नेतृत्वमा हुनेछ।
मेरो प्रश्नको जवाब पाइनँ मैले। विगतको विधायक भारतीय जनता पार्टीको नै थियो खरसाङबाट है, र उहाँले 5 वर्षमा केही काम गरेनन्।
ए विधायक
यो एउटा गुनासो, जनगुनासो रहेको छ। खरसाङ भनौँ,
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
Sukna भनौँ वा अनेकौँ चियापत्ती बगानबाट, चिया बगानबाट पनि यस्तो गुनासोहरू आउँदैछ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्,
कतिको परिश्रम गर्नुपर्ने रहेछ तपाईँलाई?
भाजपा तपाईँहरूले देख्नुभयो यस्तो पार्टी हो, उहाँको गुनासो जनताको मात्रै होइन, हाम्रो पनि छ त्यसमा। त्यही कारणले भाजपा हेर्नुहोस् आफ्नो पार्टीको विधायक भनेर कसैले पनि चेप्दैन, चाहे त्यो भाजपाको सिएम नै होस्, यदि काम गरेन भने उसलाई रातारात निकाल्ने पनि भाजपा मात्रै पार्टी हो। भाजपा मात्रै यस्तो पार्टी हो यदि चाहे चिफ मिनिस्टरै होस्, उहाँको पोस्ट सोस्ट केही पनि हेर्दैन, तर उहाँलाई यदि तर विधायक जुन चाहिँ प्रकारको हामीले एक्सपेक्टेसन गरेको थियौँ, जुन प्रकारको उहाँले काम गर्नुपर्छ भनेर हामीले सोचेको थियौँ जनताको निम्ति, जनताको मात्रै गुनासो होइन, हाम्रो पार्टीको पनि गुनासो थियो। त्यसले गर्दा त तपाईँले देख्नुभयो पार्टीको एगेन्स्टमा कुरा गर्ने, पार्टीलाई के के भन्ने, सांसदलाई के के भन्ने। अनि अर्को कुरो चाहिँ यो पनि हो कि उहाँले पनि भित्री भित्री भाजपाको टिकटमा, भाजपाको झन्डामा, तर भित्री भित्री कुरा चाहिँ राज्य सरकारकै सुनेर काम गर्ने हुँदाखेरि होला सायद अहिले तपाईँहरूले देख्नु पनि भयो, प्रुफ पनि भयो, उहाँ त्यही पार्टी, त्यही रुलिङ पार्टीमा जानुभयो। र हामीले उहाँलाई धेरैवटा सजेसन गरेको थियौँ, गर्नु सजिलो थिएन, मैले मान्छ नि, हामीले यहाँ शङ्कर घोष सरलाई पनि देखिरहेको छौँ त, सिलगढीको साह्रै साह्रै छ नि उहाँलाई पनि, तर कोसिस त गर्नु पऱ्यो नि त। अरू हाम्रो आनन्दमय बर्मनज्यूलाई देखिरहेको छौँ हामीले होइन, उहाँ पनि त्यही हो नि त, भाजपामै छ, तर सके नसके पनि कोसिस त गर्नु हुँदैछ नि त होइन, गर्नै पर्छ। त्यहाँनिर हामीले डल्लै रुलिङ पार्टीले जस्तो गर्नुपर्छ भन्ने छैन नि त। त्यसले गर्दाखेरि हाम्रो जनताको मात्रै गुनासो होइन, हाम्रो पार्टीको क्याडरहरूको र पार्टीको पनि गुनासो हाम्रै सांसदलाई पनि थियो। हामी हाम्रो सांसदलाई पनि कहिले डिफेन्ड गरेनौँ। त्यसले गर्दाखेरि हामी भन्छौँ यहाँ भाजपा मात्रै यस्तो सही पार्टी हो जसले चाहिँ आफ्नै सांसद होस् या चिफ मिनिस्टर हो, उहाँहरूलाई पनि कहिले यदि काम गरेको छैन भने उहाँहरूको ढाकछोप गर्दैन।
र अर्को कुरा हो, यहाँनिर परिपक्व मानिस रहेको छ है, परिपक्व उम्मेदवार रहेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अमर लामाज्यू, र साथै अर्कोतर्फ अधिवक्ता वन्दना राई स्वतन्त्र रूपमा उनी यहाँ लडिरहेका छन् है। र यी दुवैलाई कसरी तपाईँले हेर्नुहुन्छ, के लाग्छ त्यो बिचबाट हजुरले जुन टिकट निकाल्न सक्नुहुन्छ, तपाईँले आफ्नो उम्मेदवारिता निकाल्न सक्नुहुन्छ?
एकदमै सक्छु मलाई, किनभने हेर्नुहोस् यो जुन चाहिँ छ यसको लागि क्वालिफिकेसन एडभोकेट हुनुपर्छ भन्ने होइन, हो अवश्य होइन। यो पोलिटिकल पार्टीमा जुन चाहिँ एउटा जुन प्रकारको एउटा काम गर्नुपर्छ, मैले भनिहालेँ मेरो जुन चाहिँ बायोडाटा छ, मेरो प्रोफाइल छ, म जनताको अगाडि छिट्टै नै राख्दैछु। अनि मेरो उयोहरू आउँछ होइन, ह्यान्डबिल्डहरू आउँछ, त्यति बेला म जनताको अगाडि राख्नेछु। के भन्दाखेरि सबैभन्दा क्यान्डिडेट म आफूले आफूलाई किन गर्छु भने मैले भनिहालेँ 21-22 वर्षमा जुन प्रकारले मैले जनतासँग मेरो गर्नुपर्ने कामहरू मैले कुनै उयो बिनै गरेको छु र त्यो मैले राख्दाखेरि सबैभन्दा म अगाडि छु भन्ने मलाई लाग्छ। किनभने यहाँ उहाँहरू सायद होला अधिवक्ताको उमा माथिल्लो लेभलमा होला, म त त्यसको केही पनि जान्दिनँ, अधिवक्ताको कानुनको बारेमा म केही पनि जान्दिनँ, त्यसमा उहाँहरू एक्सपर्ट होला। तर यो क्षेत्र जुन चाहिँ एउटा जनताको निम्ति काम गर्नुपर्ने, राज्यमा कसरी गर्नुपर्ने, सरकार के हो, सरकारमा त्यो मलाई जतिको मैले जतिको काम सायद उहाँहरूको छ छैन, उहाँहरूले आफै हेरोस्। किनभने मेरो प्रोफाइल त म जनता अगाडि राख्नेछु र उहाँहरूले पनि आफ्नो प्रोफाइल राख्नुहोस्। मैले जति भनिहालेँ social organisation, community based organisation, NGO त म खुदै एउटा चलाइरहेको छु। कतिवटा एनजिओमा मैले कतिवटा काम गरिसकेँ, कतिवटा सिबिओजहरूमा काम गरिसकेँ, कतिवटा political party, non political party, social activist ग्रुपहरूसँग काम गरिसकेँ। मेरो त्यो प्रोफाइल राख्दाखेरि तपाईँहरूले छुट्याउन सक्नुहुन्छ यी क्यान्डिडेटहरूमा, तिनजना क्यान्डिडेटहरूमा मैले भनिहालेँ उहाँहरू अधिवक्ताको रूपमा मभन्दा माथि हो, उहाँहरूलाई म त्यो चिजमा गर्दै गर्दिनँ। तर आज जुन प्रकारको आजको एउटा चुनाव भइरहेको छ आज एमएलए क्यान्डिडेटको निम्ति, त्यसको निम्ति उहाँ मेरो प्रोफाइल र उहाँहरूको प्रोफाइल तपाईँहरूले जाँच गर्नु सक्नुहुनेछ।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
धन्यवाद।
धेरै धेरै धन्यवाद, हजुरले एकदमै राम्रोसँगले बुझाइदिनु भयो, यसका निम्ति धेरै धेरै धन्यवाद। र साथै हजुरलाई शुभकामना, बधाई। तपाईँले गर्ने काम गर्नुहोस्, हो र जनताको माथि रहेको छ।
हजुर हजुर हजुर, thank you.
र अन्तिममा सन्देश के दिनुहुन्छ?
धेरै धेरै खबर, हजुर, खबर समयको, हजुर, धेरै धेरै खबर समय हाम्रो हेरिरहनु भएको सम्पूर्ण साधारणलाई म सोनाम लामा खरसाङबाट, र कतिजनाले भन्नु पनि हुँदैछ है सोनाम लामा को हो है, अहिले एकैचोटि यत्रो ठुलो प्लेटफर्ममा देख्नुभयो। र म आउने दिनहरूमा खबर समयकै माध्यमबाट है उहाँहरूसँग जोगाजोग गरेर म राख्नेछु म सोनाम लामाको एकदम प्रोफाइलदेखि लिएर। र धेरै धेरैलाई म भन्छु मलाई त्यो जग्गामा पुऱ्याइदिनुहोस् जुन चाहिँ जग्गामा चाहिँ होइन त्यो सबैभन्दा ठुलो जनता नै हो, म अरूलाई भन्दिनँ, जनता नै हो। उहाँहरूलाई मेरो अपिल गर्न चाहन्छु र आउनु दिनहरूमा म तपाईँहरूसँग फेरि भेट्नेछु भन्ने बाचा राख्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, यहाँ खरसाङका उम्मेदवारसँग हामीले बात गरिरहेको थियौँ। उहाँले आफ्नो जित जुन रहेको छ यस जितमा उहाँले यो खरसाङ जुन सहर रहेको छ यसलाई एउटा मोडलको रूपमा बनाउन चाहन्छन्। उहाँ जुन प्रकारले विकासको मोडल साथै जुन यहाँ हेर्नुभएका जुन सुकना क्षेत्रका यस बाटो र गाउँठाउँलाई पनि उहाँले विकास गर्ने र विकासको मोडलको रूपमा उहाँले देखाउनेछन्। र साथै उहाँले आफूलाई जिताएको खण्डमा उहाँले सबैको नै यो ध्यान राख्ने, ख्याल राख्ने बताइरहेका छन्। र साथै जुन प्रकारले उहाँले आज उहाँसँग हामीले बात गऱ्यौँ र उहाँसँग धेरै जानकारी हामीले पायौँ र यो जुन खरसाङको जुन उम्मेदवारिता रहेको छ यसमा अहिले काँटाको टक्कर रहेको छ, किनभने यहाँ सोनाम लामा भारतीय जनता पार्टीबाट र अमर लामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट र स्वतन्त्र उम्मेदवारको रूपमा वन्दना राई रहेका छन् र उहाँहरूले आफ्नो आफ्नो चुनावी प्रचार थालिएका छन्। र आजदेखि सोनाम लामाले पनि आफ्नो चुनावी प्रचार सुरु गरिएका छन् र साथै सुकनामा उहाँले आज बैठक गरी कार्यकर्ताहरूसँग बात गरिरहेका छन्। यी सम्पूर्ण जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।